सम्पूर्ण भक्तजनले हातमा पुष्पाञ्जली लिएर प्रार्थना गर्ने। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस् तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयति गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद दक्ष्यामि नारायण कथामिमम्। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ अष्टविंशो प्रारम्भ। श्री कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त उपरान्त कपिल ब्राह्मण भात लिएर चन्द्रावतीनिर पुगे। चन्द्रावतीले ती दुई ब्राह्मणलाई देखेर मलाई पनि केही ल्याइदिएको छौ त भनी प्रश्न गरिन्। ब्राह्मणहरूले भने, त अघोरकी पापिनी रहेछस्। हे पापिनी, तेरो नाम लिने बित्तिकै सारा हामीलाई लाज मर्नु भयो। तँलाई दिन भनेर हेर्दा राजाको भण्डारै सबै सुकी गयो। यो भात राजा मातालाई भनेर पकाइरहेको रहेछ, त्यही लिएर ल्याइदिएका छौँ भनी सुम्पिदिए। त्यो भात पाउने बित्तिकै चन्द्रावती खान तम्सिन्। कपिल ब्राह्मणले भने, हे पापिनी, त यस्तो अवस्थामा पर्दा पनि तँलाई धर्मको चेष्टा रहेनछ। कमसेकम मुख त धोएर खा। तेरो अवस्था देख्दा हामीलाई करुणा हुन गयो। उपदेश दिन्छौँ सुन, निरञ्जन निराकार श्री स्वस्थानी परमेश्वरीको व्रत गर। ब्रह्म हत्यादि पाप गरेको भए पनि नाश भएर उद्धार होला भन्ने उपदेश दिएर ती कपिल ब्राह्मणहरू गए। चन्द्रावती बडो कष्टले चार हात गोडा टेकेर मुख धुन शाली नदीमा गइन्। चन्द्रावती आएकी देखेर शाली नदी पनि सुक्दै सुक्दै गइन्। तब ती रुँदै कराउँदै मुख नधोई भात खान पनि हातमा लिइन्। खरानी भयो। त्यो खरानी पनि खान खोज्दा बतास आएर उनाइ लग्यो। अनि चन्द्रावती रुख ढले चाहिँ ढली भूमिमा परी मूर्छा भएर अत्यन्त दुःख भोग गरिरहिन्। कहिले चेष्टा हुने, कहिले छुँदा, कहिले यस्तो प्रकारले नाना प्रकारले दुःख पाए कि मैले के अपराध गरेकी रहेछु भनी पिरमानी। 5 वर्ष पर्यन्त त्यही कष्टले मूर्छा हुने, कहिले चेष्टा हुने भएर त्यही जमिनमा त्यही शाली नदीका किनारमा रहिरहिन्। पौष शुक्ल पूर्णिमाको दिन आयो र स्वर्गदेखि अप्सराहरू श्री स्वस्थानीको व्रत आरम्भ गर्न शाली नदीका तीरमा स्नान गर्न आए। तिनीहरूलाई देखेर नजिक गई तपस्वीहरू, तपाईँ को हुनुहुन्छ? म पापिनी, म हिँड्न पनि सक्दिनँ, डुल्न पनि सक्दिनँ, कसैले केही खान पनि दिँदैनन्, भोकी छु, केही अन्न पाउँ, मलाई दया गर, मेरो कसरी उद्धार होला भनेर प्रश्न गरिन्। तब अप्सराहरू भन्दछन्, हे पापिनी, हामी इन्द्रका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमाको दिन हो। श्री स्वस्थानीको व्रत आरम्भ गर्न स्वर्गदेखि आएका हौँ। तेरो दशा देखेर हामीलाई अति करुणा भयो। त पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भएर उद्धार होला। अप्सराहरूले यस्तो भनेको सुनि चन्द्रावती आफ्नो मनमा विचार गर्दछिन्, मैले अरू पाप त खासै केही गरेको थिइनँ। डोलीहरूले श्री स्वस्थानीको प्रसाद भनी दिएको बेलामा मैले त्यो प्रसादलाई अहङ्कारले थोकेर कुल्ची मिल्काएको, निन्दा गरेर पाप गरेको पापले मलाई यस्तो भएको हुन सक्छ। मैले डोलीदेखि खसेर मैले यो सारी नदीमा परेको मलाई पत्तो भएन। कपिल ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर भन्ने उपदेश दिएर गएका थिए। अप्सराहरूले पनि त्यही भने, श्री स्वस्थानी परमेश्वरी ठुली रहिछिन्, मानिसहरू अहङ्कारले नासिना रहेछन्। मैले पनि अहङ्कार गर्दा यो अवस्था भयो, म पनि अब त्यही व्रत गर्छु। यस्तो विचार गरी चन्द्रावतीले हात जोडेर अप्सराहरूलाई भनिन्, व्रतविधि आज्ञा होस्। तब अप्सराहरू भन्दछन्, आज पौष शुक्ल पूर्णिमाको दिन हो। आजैका दिनदेखि हात गोडाको नङकाटी स्नान गरी शुद्ध भई एक छाक खाई महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु, सुन्ने कोही नभए मनले सम्झनु। माघ शुक्ल पूर्णिमाको दिन 7800 अक्षता, 7800 बेली पुष्प।
अष्टोत्तर 100 रोटी, यज्ञ सूत्र, सुपारीका कुड्का, पानका जात जातका फलफुलका नाना वस्तुहरू तयार पारी आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु, फुलमाला, कस्तुरी, मेवा, मिष्टाङ्ग, फल, नैवेद्य, वस्त्र भेटी चढाइएका चित्त भएर श्री स्वस्थानी परमेश्वरीको पूजा गरी स्तोत्र पाठ गर्नु, ध्यान गरी अर्घ दिएर हे ईश्वरी भनेर वर माग्नु र प्रसाद झिक्नु। अष्टोत्तर 100मा 8 रोटी, 8 अचेता, 8 यज्ञसूत्र, सुपारी कुड्का 8 8 गरी सगुन समेत आफ्ना पतिलाई दिनु, पति नभई छोरालाई दिनु, छोरा नभई मित छोरालाई दिनु, मित छोरा पनि नभई गङ्गामा लगी मेरो फलानु कामना सिद्ध होस् भनेर बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरण गर्नु। यति गरेपछि तेरा सम्पूर्ण दुःख नाश भई इच्छा सिद्धि पनि हुनेछ। ए पापिनी, अन्यथा नमान भनेर अप्सराहरू स्वर्गमा। चन्द्रावतीले शाली नदीमा स्नान गरी एकभक्त रही एकचित्तले नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। अनि श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहन्थिन्। व्रत गर्न थालेपछि कुष्ठरोग घट्दै गयो, दिव्य देह हुँदै आयो। माघ शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत पुरा गर्न स्वर्गदेखि उनै अप्सराहरू फेरि त्यो शाली नदीका किनारमा आए। श्री स्वस्थानी देवीको पूजा गर्न लागे। चन्द्रावतीले त्योदेखि नजिक गएर भनिन्, हे अप्सरा हो, तपाईँहरूका आज्ञाले आजसम्म मैले व्रत जानी नजानी गरेको छु। अब पूजा गर्नलाई सामग्री केही छैन, कसो गरौँ भनिन्। अप्सराहरूले, हे पापिनी, नदीदेखि बालुवा ल्याएर सामग्री बनाई हाम्रा संसर्गमा पूजा गर भने। तब चन्द्रावतीले लौ भनी नदीको बालुवा ल्याई सामग्री बनाइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावतीले तुल्याएका बालुवाको सामग्री सिद्ध तयार भयो। त्योदेखि मनमा आनन्द मानेर अप्सराहरूसित गएर बालुवाको सामग्री सिद्ध भएको कुरा भनिन्। चन्द्रावतीका कुरा सुनि तिनको दिव्य देह भएको देखेर आश्चर्य मानी अप्सराहरूले भन्न लागे, हामी तँलाई अघि पापिनी भन्दथ्यौँ, अब तिम्रो नाम पुण्यवती भयो भनी आफ्ना संसर्गमा विधिपूर्वक व्रत गराएर चन्द्रावतीले पनि अर्घ दिई स्तुति गर्न लागिन्। हे ईश्वरी, हे भुवनेश्वरी आमा, तपाईँलाई मैले पहिला नजानेर निन्दा गरे, हजुरलाई मेरो कोटी कोटी नमस्कार छ। हे जगदम्बे, मैले अघि अहङ्कारले जो अनादर गरे त्यो मेरो सम्पूर्ण अपराध क्षमा गर्नुहोस्। यावत जीवात्मा को हृदयमा बास बसी पाप पुण्यको साक्षी भइरहेकी हजुरलाई कोटी कोटी नमस्कार छ। एक मूर्तिबाट ब्रह्मा विष्णु शिव बन्ने नामले त्रिमूर्ति भएर संसारको चक्र चलाउने आदि शक्ति स्वरूप हजुरलाई कोटी कोटी नमस्कार छ। विराट र परमाणु स्वरूप पनि तपाईँ, देवताकी देवता पनि तपाईँ, त्रिलोकमा देखिएका सबै तपाईँ, मायाका भ्रान्तिले अनेक रूप देखिने अनन्त शक्ति रूपा हजुरलाई कोटी कोटी नमस्कार छ। हजुरको स्तुति गर्न ब्रह्मा शेषनाग सरस्वती पनि समर्थ छैनन् भने म त्रिजातिले कसरी सकुली? तसर्थ मेरा यो पापिनीका पूजादेखि प्रसन्न भएर यो अर्घ लिनुहोस् भनेर अर्घ दिइन्। पूजा सकिएपछि हे पुण्यवती, अब हामी जान्छौँ भनेर अप्सराहरू स्वर्ग गए। अप्सराहरू गएपछि खरको झुप्रो बनाई चन्द्रावती त्यही जागरण गरेर रहिरहिन्। भोलिपल्ट बिहान भएपछि 8 रोटी, 8 अक्षता इत्यादि सबै सामग्री लिएर नवराज स्वामीसँग चाँडै भेट होस् भनेर शाली नदीमा लगेर बगाइदिइन्। अनि आफूले 100 रोटी फलाहार गरिन् र श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले दिव्य स्वरूप की भइन्। ओम श्री स्कन्द पुराण केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं चन्द्रावती व्रतकृतं नाम अष्टविंशो। सम्पूर्ण भक्तजनले पुष्पाञ्जली लिने। ओम उपनयतु मङ्गलम् सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नमनलि नदल निवेक्षण कृष्ण। काले वर्षन्तु परजन्य पृथिवी शस्यशालिनी दशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु सरतां सरदां शतम्। यत्रै तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्वार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना।
या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्ढीपहा। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धिर्मना वा प्रकृति स्वभावात् करोमि तत् सकलं परस्मै नारायण इति समर्पयेत।